के भयो भने मलाई सर्पले टोक्यो मम्मी भने। जवान छोरा गयो मेरो। खाउँ खाउँ लाउने बेलामा मेरो छोरा गयो। श्रीमान पनि बिमारी हुनुहुन्छ, बस्ने ठाउँ पनि अलिअलि पानी चुनिन्छ। दुःख छ मलाई, यस्तो दुःख कहिल्यै भोगेकी थिइनँ मैले। छोरा नै नसकिने गयो मेरो छोरा, खाइ नखाइ पालेको छोरा मेरो।
आमा?
यहाँ सुतेको थियो।
यहाँनिर यो भुइँमा?
थिएन हातले।
हो?
यत्रो बथर भयो, म नाति नातिनी भयो, बुढी भयो। लागेको छ, रुनु मन लाग्छ, के गर्नु त? अस्पताल त पुऱ्याएँ।
तर बाँचेनन्।
बाँचेन।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। अनलाइन सोफा सेन्टर, बिर्तामोड सिटी सेन्टरबाट उत्तरतिर धिमाल चोक। Phone number 9851275627, 9746279760।
यहाँ कुनै सम्पन्न मान्छे त्यति सजिलै मर्दैन। हो, त्यो मर्छ जो गरिब छ, जो निमुखा छ, जो असहाय छ, जसको केही पनि छैन। हो दर्शकवृन्द, यस्तै भएको थियो 2 दिन अगाडि झापा मेचीनगर 8का आशिष राजवंशीको यो पछाडिपट्टिको घर तपाईँ देख्न सक्नुहुन्छ, जहाँ पानी आउँदा, बर्खा लाग्दा, बाढी आउँदा यो घरभित्र पानी नपसेको दिन हुँदैन थियो। अनि अरू बेला पनि यो घरमा भित्र उनलाई सुत्नका लागि एउटा खाट पनि नभएको घर कस्तो हुन्छ तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ। हो, त्यस्तै घरमा बसिरहेका गरिबीका रेखा मुनि रहेका आशिष राजवंशीको परिवारभित्र एउटा वज्रपात परेको थियो। आशिष राजवंशी जो 18 वर्षीय आशिष राजवंशीलाई विषालु सर्पले टोक्यो। उनलाई समयमै उपचार गर्न नसक्दाखेरि उनको अकालमै ज्यान गएको छ। आज हामी त्यो ठाउँमा आएका छौँ। आशिष राजवंशी कस्तो ठाउँमा सुतेका थिए, उनलाई सर्पले कसरी डसेको थियो भनेर आज हामी देखाउन खोजिरहेका छौँ। यति मात्र होइन, आशिष राजवंशी त सदाका लागि बिदा भए। अब यो गरिबीको रेखा मुनि रहेको यो परिवारका लागि के गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यस कारणले गर्दाखेरि हामी सबैसँग यो पनि आग्रह गर्न चाहन्छौँ, यो भिडियो तपाईँले हेरिसके पछाडि, मनकारी मनहरूले हेरिसके पछाडि आज बस्दै आएको यो परिवार, एउटा गरिबीको रेखा मुनि रहेको परिवारका लागि तपाईँको तर्फबाट के गर्न सकिन्छ, हाम्रो तर्फबाट के गर्न सकिन्छ, आफ्ना प्रतिक्रिया राखिदिनु होला। र यो बन्दै गरेको यो परिवारको यो सपना पनि रहेको छ, उनीहरूका लागि एउटा उचित वासस्थानका लागि पनि प्रयास गरौँ भन्ने उद्देश्यले आज हामी आएका छौँ, यो भिडियो देखाइरहेका छौँ। त्यस कारणले तपाईँलाई आफूलाई भन्न मन लागेका कुराहरू भनिदिनु होला र एउटा गरिबीले पनि बाँच्न पाउने अधिकार सिर्जना गरौँ भन्ने हाम्रो अभियानमा जोडिनका लागि पनि आग्रह गर्न चाहन्छौँ। र आशिषको कसरी निधन भयो, यो ठाउँमा कसरी उनलाई सर्पले टोक्यो, हामी पुरा तपाईँलाई देखाउनेछौँ।
त्यतिखेर त यादै भएन। अनि नानी अरू बेला के अरे छिट्टै आउने, कहिले त्यो दिन चाहिँ आउँदैन थियो। अनि म गोल खेल्नु जान्थ्यो, 5 बजे 6 बजेतिर आइपुग्यो नानी, हाँस्दै हाँस्दै आइपुग्यो। अनि आइपुगेर सिधै घरमा पनि नपसिकन सिधै गयो, तामाङ टोलतिर गयो। अनि गएपछि आयो। अनि म पनि अब श्रीमान पनि बिमारी हुनुहुन्छ, बस्ने ठाउँ पनि त्यस्तै पानी चिन्छ हजुर। अनि त्यहाँबाट आयो। त्यसो गरेपछि एक्कासी नानी आत्तियो। मलाई त पोलो पोलो भन्यो। अनि मम्मी के भयो, भाइ के भयो भने मलाई सर्पले टोक्यो मम्मी भने। अनि त्यहाँबाट त्यसो गरेपछि कहाँनिर टोक्यो भनेको खुट्टामा देखायो। अनि अहिले जवान छोरा गयो मेरो, खाउँ खाउँ लाउने बेलामा मेरो छोरा गयो। श्रीमान पनि बिमारी हुनुहुन्छ।
तपाईँको श्रीमान पनि
बस्ने ठाउँ पनि अलिअलि पानी चुनिन्छ। दुःख छ मलाई, यस्तो दुःख कहिल्यै भोगेकी थिइनँ मैले। अर्काको घरमा बस्दा पनि मलाई दुःख कहिल्यै थिएन यस्तो। बस्ने ठाउँ पनि राम्रो थिएन। श्रीमान पनि सिरियसै हुनुहुन्छ, साह्रै हुनुहुन्छ टिबीको बिमारी भएर। अनि जवान कमाएर खुवाउने बेलामा नानी गयो मेरो जवान छोरा।
कलकलाउँदो 18 वर्षको।
हजुर।
होइन?
बिर्सिनै नसकिने गयो मेरो छोरा, खाइ नखाइ पालेको छोरा मेरो।
आज कति दिन भएको छ?
आज 3 दिन भयो।
के लाग्छ, कहिलेकाहीँ गरिबी भएको कारणले गर्दाखेरि आफ्नो घर नहुँदाखेरि, होइन, घर अवस्थामा?
दुःख लाग्छ नि। दुःख लाग्छ।
आज राम्रो घर थियो भने होइन,
यस्तो हुने थिएन होला सायद, राम्रो घर भएको भए।
दुई छाक खानका लागि दिनभरि दुःख गर्नु परेको छ होइन?
हजुर।
कहाँनिर आमा?
यहाँ सुतेको थियो।
यहाँनिर यो भुइँमा? अनि किन भुइँमा सुत्नु भएको थियो?
म त खाटमा सुत नाति भन मान्दैन रे, सुत्दैन म।
कति बजेको थियो आमा? सर्पले टोक्दाखेरि कति बजेको रहेछ?
म उडा त थाहा भएन, म मोबाइल पनि देखेन के हो भाइजू। बाती बालेको थियो, किन बाती बाले बाबा? यहाँ सर्प आयो, एउटा फेरि बिरालो निस्क्यो, फेरि सँगसँगै आयो त छैन, सर्प पनि छैन केही छैन, सबै देख्यो।
कुन सर्प रहेछ आमा टोक्ने?
गाउँमा।
गोमन सर्प रहेछ। अरू बेला पनि छिर्तो यहाँनिर सर्प?
थिएन त।
हो?
यत्रो बचर भयो, म नाति नातिनी भयो, बुढी भयो, थिएन। यी मलाई के भयो?
अनि यहाँ कसरी बस्दै हुनुहुन्छ? पानी आएको बेला पानी पनि छिर्दो रहेछ होइन? अगाडि पानी छिर्ने ठाउँ रहेछ, कसरी बस्दै हुनुहुन्छ तपाईँहरू यहाँ चाहिँ?
के गर्नु र? टिन त के भयो दिएको थियो, ठुलो पानी आफूले केही हो।
आज हेर्नु त तपाईँ सँगै भएको नाति होइन सर्पले टोकेर मर्नु भएको छ।
लागेको छ, रुनु मन लाग्छ, के गर्नु?
आफ्नो नाति हो नि त होइन? छोराछोरीको माया जति लाग्छ नातिको पनि त्यति नै लाग्छ होइन?
लाग्छ। अस्पताल त पुऱ्याए,
तर बाँचेनन्।
बाँचेन। मलाई यो वर्ष दसैँ लागेको छ।
हो, यही ठाउँ हो। 2 दिन अगाडि आशिष राजवंशी, जो 18 वर्षका आशिष राजवंशीले यही ठाउँमा आफ्नो अन्तिम सास फेर्नु परेको थियो, जहाँ सर्पको डसाइको कारणले गर्दाखेरि उनी यही घरबाट सदाका लागि बिदा भए। यही भुइँमा उनी सुतेका थिए। गरिबीको रेखामुनि रहेको यो परिवारको सुताई यही भुइँमा हुन्थ्यो। हो, उनी त्यो दिन पनि यही चिसो भुइँमा सुतेका थिए। उनलाई के थाहा थियो र उनी सर्पको डसाइबाट मृत्युको मुखसम्म पुग्नुपर्छ भनेर। तर आशिष राजवंशीले यो परिवारलाई छोडेर सदाका लागि बिदा भएका छन्। उनीलाई अस्पतालसम्म पुर्याउन सकिएन। दर्शकवृन्द, एउटा गरिबीको रेखामुनि रहेको यो परिवारको अवस्था म तपाईँलाई देखाइरहेको छु। झापा मेचीनगर 8 का आशिष राजवंशी विगत लामो समयदेखि उनको परिवारको साथमा यहीँ बस्दै आएका थिए। आज यो परिवारसँग सम्पन्न एउटा घर थियो भने, परिवारसँग सम्पत्ति थियो भने यहाँ कुनै सर्प छिर्न सक्दैन थियो होला। अनि यहाँ पानी आउँदाखेरि पानीले यो ठाउँ भरिने थिएन होला। बाढी आउँदाखेरि यो घर बाढीमा सुत्नुपर्ने अवस्था थिएन होला। तर आज त्यो नहुँदाको अवस्थामा यो परिवारको एकजना सदस्य गुमेको छ, जो कलकलाउँदो उमेरका आशिष राजवंशी गुमेका छन्। यो परिवारमा अब त्यस्तो घटना नघटोस्, त्यो खालको अप्रिय घटना नघटोस् भन्ने उद्देश्यले हामी यहाँ आइपुगेका छौँ। यो परिवारले राहत पाउनुपर्छ, यो परिवारले अब राम्रोसँग घरमा बस्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र यही ठाउँ हो, यही चिसो भुइँ हो, म तपाईँलाई देखाइरहेको छु। यही ठाउँमा आशिषलाई सर्पले डसेको थियो। दर्शकवृन्द,
आशिष राजवंशी भन्ने चाहिँ मेरै ट्र्याक्टरमा काम गर्थ्यो। यो आर्थिक अवस्था साह्रै दयनीय छ होइन। अब म चाहिँ के भन्न चाहन्छु भने अब यो कसैले अब यहाँनिर घर बनाउन जग्गालाई मिलिसकेपछि ट्र्याक्टरबाट बोकिने सामग्री गिटी बल ढुङ्गा चाहिँ सबै म यसलाई सौजन्य गरिदिएर यसको परिवार अब सर्पले फेरि नमरुन् भन्ने चाहिँ मेरो इच्छा छ। मलाई पनि दुःखै लागेको छ। आशिष राजवंशी साह्रै मिलनसार मान्छे, अब यसको परिवारहरू बाउ पनि टिबी बिमारी छन्। अब यो आज के खाउँ भोलि के खाउँछ। अब जसरी पनि यो 5 दिनको काम सकिसकेपछि पनि यसलाई चाहिँ बस्ने बासको चाहिँ राम्रो व्यवस्थापन गरौँ भन्ने मेरो भनाइ छ।